वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय। जय श्री राधे। सद्धर्म प्रेमी सज्जन महानुभाव, हजुरहरूलाई म गोपाल अत्रीको तर्फबाट हर हर महादेव राधे राधे भन्न चाहन्छु। आज विशेष पर्न गएको यो हरितालिका तीजको बारेमा हजुरहरू समक्षमा शास्त्रीय प्रमाणमा रहेका केही दुई चार वचनहरू म साट्न गइरहेको छु। हाम्रो शास्त्रले भन्छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ आमा दिदीबहिनी नारी शक्तिको पूजन हुन्छ भने चराचर जगतका सम्पूर्ण देवी देवताहरूको त्यहाँ आएर वास हुने गर्दछ। त्यसैले गर्दाखेरि यो भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामीहरू हरितालिका तीज भनेर जान्ने गर्दछौँ। अब सज्जन, हरितालिका भनेको चाहिँ के हो त भन्दाखेरि हरितः आलिका, यानि आलिका भनेको सखीहरूले, हरित भनेको भगवती पार्वतीलाई हरण गरेर देवाधिदेव महादेवको पति स्वरूपमा वरण गर्न पाऊँ भनेर व्रत राखेको दिनलाई, साथसाथै उहाँको जन्म जन्मान्तरसम्म धेरै लामो आयु होस् अनि त्यहाँदेखि सुकृति फैलियोस्, कुनै शरीरमा रोग नलागोस्, कष्ट नलागोस् अनि आफ्ना पतिका लागि समस्त चराचर जगतभरिका खुसीहरू प्राप्त हुन् भन्ने सत् उद्देश्यले आमा दिदीबहिनीहरूले जुन व्रतलाई गर्नुहुन्छ, यही व्रतलाई चाहिँ के भन्ने गरिन्छ त भन्दाखेरि हरितालिका तीज भन्ने गरिन्छ। त्यसैले गर्दाखेरि आज पर्न गएको यो महान पर्व जो मातृशक्तिहरूको निमित्त एउटा प्रेरणाको स्रोत हो, साथसाथै पति पत्नी बीचमा कुनै खटपट हुन्छ, विभिन्न प्रकारका सम्बन्धहरू नराम्रा भएर जाने गर्दछन्, किन गृहस्थमा हुने गर्दछ सज्जन। पति पत्नी भनेको जीवनको सबैभन्दा नजदिकको सम्बन्ध हो, तर पनि त्यो सम्बन्धमा कहिलेकाहीँ एउटा समय काल र परिस्थितिले खटपट आउने गर्दछ। यदि कोही पनि आमा दिदीबहिनीहरूले सद्भावले यो व्रतलाई पालन, विशेष रूपमा यसलाई के भनिन्छ त भन्दाखेरि निर्जला व्रत पनि भनिन्छ। निर्जलाको मतलब के त भन्दाखेरि पानी नै नपिकन व्रत गर्ने, अनि त्यहाँदेखि सायंकालको समयमा आफ्ना पतिको पूजन गर्ने। अब हामीहरूले यो पूजनको पद्धतिलाई पनि कतिले गलत ढङ्गमा बुझ्ने गर्दछौँ। के हो त भन्दाखेरि पूजन भनेको एउटा सम्मान हो। जस्तो प्रकारले हामीहरूकोमा एउटा मन्दिर हुन्छ, मन्दिरको सबैभन्दा उच्च स्थान एउटा गजुर हो भने जस्तै गरेर गृहस्थ धर्ममा पति र पत्नी छन् भने त्यो गृहस्थको गजुर चाहिँ के हो त भन्दाखेरि पति हुन्। त्यसैले गर्दाखेरि ती पतिको पूजन गर्ने, उनको खुसी चाहने, त्यति भइसकेपछि के हुन्छ त भन्दाखेरि ती घर परिवारमा भाइचारा बढ्ने गर्दछ, सप्रेम बढ्ने गर्दछ, सद्भाव बढेर जाने गर्दछ। यही उद्देश्यमा यसको नाम के हो त भन्दाखेरि खुसियालीको नाम के हो त भन्दाखेरि हरितालिका। जहाँ खुसी हुन्छ त्यहाँ के हुन्छ त भन्दाखेरि भगवानको वास हुन्छ। हो, यही वास होस् भन्ने सत् उद्देश्यमा आज समस्त हाम्रो हिन्दू धर्मावलम्बी नारी शक्तिहरूले भोलेनाथको पूजन गरेर, देवाधिदेव महादेवको पूजन गरेर आफ्ना पतिहरूको निमित्त सदिच्छा, सद्भावना, आरोग्यता, ऐश्वर्यता, विभिन्न प्रकारका यो चराचर जगतका सुख समृद्धिलाई प्राप्त गर्ने दिनको सम्पूर्ण मातृशक्तिमा मेरो तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै भगवानले सदा सर्वदा ती मातृशक्तिहरूमा अनि ती व्रत लिने समस्त परिवारमा अनि यो महान चाडमा सदा सर्वदा आशीर्वाद प्राप्त गराइदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। सानन्दम सदनम सुदस्तु सुधिया कान्ता प्रियालापिनी इच्छापूर्ति धनं सयोसि तरतिं स्वज्ञापरा सेवका। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे साधु सङ्गमुपासनं सततं धन्यो गृहस्थाश्रमः।
जय श्री राधे। ओम नमः।